सात गाउँले मानेको जिम्मलले गरेको अन्याय र अत्याचार विरुद्ध आवाज उठाउनुपर्छ भनेर गौरीलाई उक्साएको जुठे पञ्चायत राखेको बेला भिजेको मुसा जस्तै लुत्रुक्क परेर बोल्न सकेनन्। दर्शकबिन आउनुहोस्, आज चर्चा गरौँ जिम्मल र जुठेको विषयमा। भिडियो सुरु हुन अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई एक सब्सक्राइब अवश्य पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् दर्शकबिन, अब फटाफट लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, आफूले आफूलाई सात गाउँको जिम्मल मान्ने जिम्मलले जहाँ एकल नारी देख्छ त्यहाँ गिद्धे नजर लगाउने गर्छ। घरमा छोराछोरी श्रीमती राखेर जहाँ जहाँ जान्छ, जहाँ एकल नारी देख्छ त्यहाँ आफ्नो माया प्रेममा फसाउने गर्दछ। धेरै समय अगाडिदेखि गौरीमाथि गिद्धे नजर लगाइरहेको जिम्मलले केही समय अगाडि घरभन्दा बाहिर जाँदाखेरि एउटा शकुन्तला भन्ने आइमाईसँग नाजायज सम्बन्ध बनाएको थियो। विभिन्न प्रलोभन देखाएर शकुन्तलालाई आफ्नो मायाजालमा पारेको जिम्मल घर फर्केपछि, फर्केर नगएपछि जिम्मलको घर खोज्दै खोज्दै जिम्मलको घर आइपुगेपछि जिम्मलको घरमा भएको छ हङ्गामा। उक्त शकुन्तला जिम्मलको घर खोज्दै जिम्मलको घरमा आइपुगिसके पछाडि जिम्मलको घरमा हङ्गामा भएको छ र गाउँभरि जिम्मलको बेइज्जत पनि भएको छ। त्यसकारण उक्त शकुन्तलालाई जिम्मलले विभिन्न बहाना गरेर, विभिन्न नाटक गरेर घरबाट निकालेर पठाइदिने, यदि होइन भने मारिदिने भनेर योजना बनाइरहेको छ। र उक्त योजना बनाइरहेको बेला शकुन्तलाले थाहा पाइसके पछाडि गाउँमा गौरीमाथि पनि गिद्धे नजर लगाइरहेको कुरा थाहा पाएपछि गौरीसँग सल्लाह गर्छन्, कतिन्जेलसम्म यो यातना सहेर बस्ने हो, कतिन्जेलसम्म अन्याय सहेर बस्ने हो, अब अन्यायको विरुद्ध उठ्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर शकुन्तलाले गौरीसँग सल्लाह गर्छन्। र जुठेले पनि हो गौरी दिदी, अब आवाज उठाउनुपर्छ, अब हेपिएर बस्नु हुँदैन, अहिले आवाज निकालेन भने कहिले उठाउने, अब आवाज उठाउनुहोस्, पञ्चायत राख्नुपर्छ, बैठक राख्नुपर्छ, तपाईँको पछाडि म उभिने छु, खम्बा बनेर म उभिने छु, तपाईँ अलिकति पनि नडराउनु होला, नडगमगाउनु होला, तपाईँको साथमा म छु भनेर जुठेले गौरीलाई भरोसा दिलाउँछन्। र त्यही अनुसार शकुन्तला, गौरी, जुठेहरू मिलेर पञ्चायत बोलाएको हुन्छ र गाउँ नजिकैको चौतारामा पञ्चायत पनि जम्मा हुन्छ र उक्त पञ्चायतमा गाउँको सबैजना उपस्थित भएको हुन्छ र उक्त भेलामा गौरीले आफ्नो कुरा राख्छन्, जिम्मल साहब, अब तपाईँले गरेको अन्याय अत्याचार हामी नसहने, अब कतिन्जेल हामी सहेर बस्नु, तपाईँले धेरै अन्याय धेरै अत्याचार गर्नुभयो, तपाईँले ममाथि गिद्धे नजर लगाउनु भयो, त्यसको विरुद्धमा म आवाज उठाउनेछु भनेर भन्छ। र त्यही कुराको जवाफ दिँदै जिम्मलले भन्छन्, नचाहिने कुरा नगर, मैले तिमीमाथि कहिले गिद्धे नजर लगायो, के प्रमाण छ तिमीसँग भनेर सोध्छन्। र त्यति नै खेर गौरीले भन्छन्, गौरी र शकुन्तलाले भन्छन्, जुठे प्रमाण छ, जुठेलाई सब कुरा थाहा छ, जुठेले सबै कुरा देख्छ, प्रमाण छ जुठे, हो कि होइन जुठे भनेर जुठेलाई बोल्न लगाउँछन्। तर त्यतिखेर तिम्रो पछाडि म खम्बा बनेर उभिन्छु गौरी दिदी, अन्याय र अत्याचार विरुद्ध अब जिम्मलको विरुद्ध बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, तिमी नडराउ अलिकति पनि, म छु तिम्रो लागि भनेर भरोसा दिलाएको जुठेले मलाई थाहा छैन भन्दै लुरुक्क पर्छन्। आखिर त्यो पञ्चायत भेलामा जुठेले किन बोल्न सकेनन् दर्शकबिन? कि त जिम्मलले जुठेको कानमा कञ्चटमा बन्दुक ताकिदिएको थियो? पक्कै पनि शङ्काको कुरा छ दर्शकबिन। यो कुरा सबै जिम्मलले थाहा पाएपछि जुठेलाई बोलाएर कञ्चटमा बन्दुक राखेर जुठेलाई थर्काएको हुनुपर्छ। खैर केही छैन, किन बोलेन भन्ने कुरा आगामी एपिसोडहरूमा पक्कै पनि हामीले थाहा पाउने नै छ। जिम्मलले गरेको अन्याय र अत्याचार विरुद्ध कस्तो खालको सजाय पाउनुपर्छ, जुठेको परिवार र शकुन्तला मिलेर, चाउरेको परिवारहरू मिलेर जिम्मललाई कस्तो खालको सजाय दिनुपर्छ दर्शकबिन? तपाईँको विचारमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र जुठे सिरियललाई कसले माया गर्नुभएको छ र कसले एक भागदेखि हेर्दै आउनु भएको छ, यदि जुठे सिरियललाई माया गर्नुहुन्छ भने मेरो पनि मेहनतलाई माया गरी मलाई एक सब्सक्राइब र एक लाइक, एक सेयर, कमेन्ट अवश्य पनि गरिदिनु होला भन्दै विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै दर्शकबिन अर्को भिडियोमा भेट्ने बाचा सहित अहिलेको लागि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।